तपाई तल लेखिएको समाचार लिङ्क देखेर हैरान हुनुभयो भने यो हैरानी स्वाभाविक पनि हो। कारण हामीले अभिनेता अनमोल केसीको बारेमा जुन कुरा यहाँ उठान गरिरहेका छौँ यो एकदमै सही छ। अभिनेता अनमोल केसीलाई अहिले उनका पिता भूवन केसी र स्वयं उनी आफैले घरमै बन्धक बनाइरहेका छन्। साँच्चै के तपाईँले अनमोललाई बाहिर कतै देख्नु भएको छ? छैन नि, होइन? अनमोल र भुवनबीच आखिर त्यस्तो के लफडा चल्यो र त्यसकै चर्चित अभिनेताले आफूलाई घरमै बन्धक बनाएका होलान्। अभिनेता केसी अहिले फिल्म क्रीको तयारीमा छन्। यो फिल्मको विषयलाई यसका मुख्य दुई निर्माता भूवन केसी र निर्माता सुभाष गिरीले यसरी गोप्य राखेका छन् कि के भन्ने। यो गोप्यताकै कारण अहिले अभिनेता केसी घरमै बन्धक छन्। अभिनेता केसी न त घर बाहिर निस्कन सक्छन्, न त शिरको टोपी खोल्न सक्छन्, न त मन खोलेर कसैसँग सेल्फी खिच्न सक्छन्। यी चक्लेटी हिरोलाई दर्शकले त परैकै कुरा मिडियाले पनि भेट्न सक्ने अवस्था छैन। किन यति साह्रो बन्धक बनाएर राखे भुवनले आफ्नै छोरा अनमोललाई? यो खुल्दुली तपाईँको मनमा पक्कै पनि उब्जिएको होला। यदि तपाईँ अभिनेता अनमोल केसीलाई अभिनय नै गर्न आउँदैन, उनको अनुहार मात्र राम्रो हो भन्ने सोच्नुहुन्छ भने अब अभिनेता केसीले यो कुरालाई गलत साबित गर्दैछन्। हो, यही आलोचनालाई गलत साबित गर्न अनमोलले अहिले आफूलाई घरमै बन्धक बनाएका हुन्। क्री फिल्ममा अभिनेताको दोहोरो रूप छ। एक रूपमा त अनमोल पूर्ण एक्सन अवतारमा देखिँदैछन्। निर्माता सुभाष गिरीको कुरालाई नै मान्ने हो भने पनि अहिले अनमोल आफूलाई यसरी तयारी गर्दैछन् कि यी अभिनेताको मेहनत देखेर यो फिल्मका टिम नै तीन छक परेका छन्। निर्माता सुभाष गिरी त अनमोल अब नेपाली फिल्म नगरीमा चक्लेटी अभिनेता भन्दा पनि एक्सन अभिनेताको रूपमा उदाउने बताउँछन्। अभिनेताको एक्सन पर्दामा हेर्दा मानिसहरू तीन छक पर्ने दावी उनको छ। साँच्चै अनमोलमा यति धेरै परिवर्तन कसरी आयो? धेरै दर्शकले यस्तै प्रश्न गर्नेछन्। हात होस् या खुट्टा, अनमोल मजाले चलाउन थालेका छन्। उनको चक्लेटी अनुहार मात्र अब पर्दामा बिक्ने छैन। अनमोल यसका लागि विगत आधा वर्षदेखि पुरा तयारीमा छन्। उनी जिम्नास्टिकमा दौडिरहेका छन्, जिम गइरहेका छन्। तपाई अर्को कुरा सुनेर फेरि पनि छक पर्नुहुन्छ। अनमोलको शरीर, उनको अनुहारलाई लिएर धेरै ट्रोल पनि बनेका छन्। सायद अब ट्रोल बन्ने छैनन्, कारण तपाईले यो फिल्ममा अभिनेता केसीको प्याक्स देख्न पाउनुहुनेछ। भएन त गजबको कुरा। अनमोल केसी अनि प्याक्स, अब तपाई आफै भन्नुहोस् अनमोलले यो फिल्मका लागि कति मेहनत गरिरहेका छन्। अब दर्शकले पर्दामा अनमोलको शरीर मात्र होइन, अभिनय र नृत्य पनि देख्नेछन्। भूवन केसीका छोरा र चक्लेटी अनुहार भएकै कारण मानिसहरूले अनमोल चलेका हुन् भन्ने जस्ता प्रतिक्रिया पनि दिएको पाइन्छ। अब सम्भवतः अनमोल यो प्रतिक्रियालाई गलत साबित गर्न खोज्दैछन्। सानोमा जिम्नास्टिक फाइट केही नगरेको मानिसले 6 महिनामा आफूलाई निखारेको देखेर उनका निकटका फिल्मीकर्मी पिता भूवन केसी नै छक्क परेको अवस्था हो। नेपाली फिल्म क्षेत्रमा अभिनेता केसीलाई स्टारडम बोकेका अभिनेताको रूपमा लिइन्छ। उनीले अभिनय गरेका चारवटै फिल्म लगालग हिट भए। फिल्म क्रीका लागि अनमोलले 20 लाख पारिश्रमिक लिएका थिए। उनको यो मेहनतका लागि यो फिल्मका निर्माताले महँगो रकम पनि खर्च गरिसकेका छन्। फिल्ममा अनमोललाई नव अभिनेत्री अदिति बुढाथोकीले साथ दिनेछिन्। अदिति पनि मुम्बईमा रहेर विभिन्न हिन्दी विज्ञापन र ऱ्याम्प सोमा व्यस्त छिन्। देश तथा विदेशमा रहेका युवतीको ढुकढुकी बनेका अनमोलको प्याक्स, लामो कपाल, डरलाग्दा फाइट हेरेर अब झन कति युवती फ्यान होलान्, यो भने रोचकको विषय बनेको छ। नेपाली फिल्म क्षेत्रमा अनमोलको यो मेहनतले काम गर्छ या गर्दैन यो भोलिको कुरा भयो, तर अनमोल अहिले आफूलाई परिवर्तन गर्न निकै मेहनत गर्दैछन्। यो फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन्। निर्देशक पौडेल फिल्मको कथामा निकै मेहनत गरिरहेको बताउँछन्। विगत 6 महिनादेखि अनमोललाई उनका फ्यान, मिडिया र अन्य फिल्मीकर्मीले सार्वजनिक कार्यक्रममा देखेका छैनन्। अनमोल कुनै स्थानमा जानु परेको खण्डमा कपाल लुकाएर पुग्ने गरेका छन्। छैन त केसीको डेडिकेसन। दयाहाङ राई, सौगात मल्ल, निखिल उप्रेती जस्ता कलाकारले वर्षमै दर्जन फिल्ममा काम गरिरहेको समयमा अनमोल आफूलाई घरमै बन्धक बनाएर काम गरिरहेका छन्। उनको फिल्म 1.5 वर्षमा एउटा मात्र रिलिज हुन्छ।
नेपाली फिल्मले एउटा सुपरस्टार पाएको छ जसले आफूलाई निखार्न पूर्ण मेहनत गरिरहेका छन्। क्रीमा निर्देशकले अनमोलको यो निखारतालाई गजबले देखाए भने त उनको स्टारडम अझ माथि जाने नै छ। नेपाली फिल्मले पनि एउटा सफल फिल्म पाउनेछ। अब त हामी अभिनेता अनमोल केसीको फेरिएको रूप, प्याक्स, लामो कपाल र उनको अभिनय नृत्यसँगै उनका थुप्रै परिवर्तन हेर्नको लागि आतुर छौँ। फिल्ममा अनमोललाई नव अभिनेत्री अदिति बुढाथोकीले साथ दिनेछिन्। अदिति पनि मुम्बईमा रहेर विभिन्न हिन्दी विज्ञापन र ऱ्याम्प सोमा व्यस्त छिन्। देश तथा विदेशमा रहेका युवतीको ढुकढुकी बनेका अनमोलको प्याक्स, लामो कपाल, डरलाग्दा फाइट हेरेर अब झन कति युवती फ्यान होलान्, यो भने रोचकको विषय बनेको छ। नेपाली फिल्म क्षेत्रमा अनमोलको यो मेहनतले काम गर्छ या गर्दैन, यो भोलिको कुरा भयो।
तर अनमोल अहिले आफूलाई परिवर्तन गर्न निकै मेहनत गर्दैछन्। यो फिल्मलाई सुरेन्द्र पौडेलले निर्देशन गर्दैछन्। निर्देशक पौडेल फिल्मको कथामा निकै मेहनत गरिरहेको बताउँछन्। विगत 6 महिनादेखि अनमोललाई उनका फ्यान, मिडिया र अन्य फिल्मीकर्मीले सार्वजनिक कार्यक्रममा देखेका छैनन्। अनमोल कुनै स्थानमा जानु परेको खण्डमा कपाल लुकाएर पुग्ने गरेका छन्। छैन त केसीको डेडिकेसन। दयाहाङ राई, सौगात मल्ल, निखिल उप्रेती जस्ता कलाकारले वर्षमै दर्जन फिल्ममा काम गरिरहेको समयमा अनमोल आफूलाई घरमै बन्धक बनाएर काम गरिरहेका छन्। उनको फिल्म 1.5 वर्षमा एउटा मात्र रिलिज हुन्छ। नेपाली फिल्मले एउटा सुपरस्टार पाएको छ जसले आफूलाई निखार्न पूर्ण मेहनत गरिरहेका छन्। क्रीमा निर्देशकले अनमोलको यो निखारतालाई गजबले देखाए भने त उनको स्टारडम अझ माथि जाने नै छ। नेपाली फिल्मले पनि एउटा सफल फिल्म पाउनेछ। अब त हामी अभिनेता अनमोल केसीको फेरिएको रूप, प्याक्स, लामो कपाल र उनको अभिनय नृत्यसँगै उनका थुप्रै परिवर्तन हेर्नको लागि आतुर छौँ। साँच्चै भदौ 16मा रिलिज हुने भनिएको क्रीको प्रतीक्षा के तपाईँ पनि गर्दै हुनुहुन्छ? यो समाचारपछि तपाईँको मनमा अनमोलको बारेमा अझ कति कौतूहलता बस्यो तल कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सिनुहोला।